नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सर्लाही घटनालाई लिएर विपक्षीले गरे संसद अवरुद्ध। गृहमन्त्रीको जवाब चित्त बुझ्दो नभएको भन्दै छानबिन समिति गठन गर्न माग।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
विषादी सम्बन्धी निर्णयबाट सरकार पछि हटेको भन्दै नेवी सङ्घद्वारा प्रदर्शन। सञ्चार मन्त्री भन्छन्, थप तयारीका साथ परीक्षण सुरु गर्छौं।
अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो।
सिरिन्ज आक्रमणको घटनाले महिला र बालबालिकामा त्रास। आक्रमणको आरोपमा निर्दोष व्यक्ति कुटिन थालेपछि सर्वत्र चिन्ता।
बैतडीका सामुदायिक विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात मिलाउन सकस। विद्यार्थी नै नभएको विद्यालयमा शिक्षकको चाप।
सङ्घीय शिक्षा ऐन आउने बित्तिकै हामी चाहिँ त्यसलाई व्यवस्थापनतिर लाग्छौँ।
स्मार्ट पार्किङको शुल्क महँगो भएको सेवाग्राहीको गुनासो। सवारी व्यवस्थापनका नाममा महानगरले लुट्न खोजेको आरोप।
पनि अब हामीले तिर्नै पर्छ, जहाँ पाए त्यहीँ पार्किङ गर्ने ठाउँ पनि छैन।
इमेल चुहावटको विषयलाई लिएर अमेरिका र बेलायतबीच तनाव। बेलायतले भद्रगोल निम्त्याएको ट्रम्पको भनाई।
र हङकङलाई हराउँदै नेपालले जित्यो एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटको उपाधि। जितसँगै नेपाल एसिया कपका लागि छनौट। नयन, केही समयअघि सर्लाहीका विभिन्न स्थानमा छुट्टा छुट्टै भएका तीनवटा घटनाको विषयलाई लिएर आज बैठकमा, प्रतिनिधि सभाको बैठकमा चाहिँ कुरा उठेको थियो, जसको जवाब चाहिँ गृहमन्त्री रामबहादुर थापाले दिए, तर जवाब चित्त बुझ्दो नभएपछि बैठक नै स्थगित भएको छ।
जुन विषय सर्लाहीको घटना चन्द नेतृत्वको नेकपाको कार्यकर्ताको दोहोरो भिडन्तमा हत्या भएको सरकारको दाबी रहेको छ र यसै विषयमा गृहमन्त्री रामबहादुर थापाले आजको संसद बैठकमा यसमा दोहोरो भिडन्त नै भएको दावी गरेका छन्।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रतिपक्षी सांसदको माग सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाका सांसदहरूले सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सर्लाहीका विभिन्न तीनवटा घटनाबारे गृहमन्त्री रामबहादुर थापाले दिएको जवाब चित्तबुझ्दो नभएको भन्दै उनीहरूले सत्य तथ्य छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेका हुन्। सभामुखले समिति गठनबारे दलहरूबीच सल्लाह गर्नुपर्ने भन्दै बैठक सञ्चालन गर्न पटक पटक अनुरोध गरे पनि सांसदहरूले बेल घराउ गर्दै नाराबाजी गरिरहेपछि सभामुखले बैठक स्थगित गरेका हुन्।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
विरोधका बीच सत्तारूढ दलका सांसद खगराज अधिकारीले प्रतिपक्षी दलले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको भन्दै नियमावती जनाएका थिए। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस र राजपाको अवरोधका कारण 15 मिनेटका लागि स्थगित गरिएको बैठक सूचना टाँस गरी बुधबार 1 बजेसम्मका लागि सारिएको हो। यसैबीच गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता कुमार पौडेलको मृत्यु दोहोरो भिडन्तमा भएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सर्लाहीका नेता पौडेलको प्रहरीले नियन्त्रणमा लिएर हत्या नगरेको दावी गरेका हुन्। गृहमन्त्री थापाले स्थानीय जनप्रतिनिधिकै आग्रहमा पौडेलमाथि कारवाही गरिएको पनि बताए।
उत्तर ईश्वरपुर नगर सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गामुढासहित आक्रमण हुँदै गर्दा हवाई फायरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भए उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको। वर्ष
नेपाली कङ्ग्रेस र राजपा सांसदले उनलाई नियन्त्रणमा लिएर हत्या गरेको कुरा आएको भन्दै प्रश्न उठाएपछि गृहमन्त्री थापाले यस्तो जवाब दिएका हुन्। सर्लाहीकै ईश्वरपुरमा प्रहरीको गोलीबाट सर्वसाधारण मारिएको घटनामा पनि गृहमन्त्रीले प्रहरीको बचाउ गरे। प्रदर्शन नियन्त्रणमा लिने क्रममा हवाई फायर गर्दा स्थानीय सरोज सिंहको मृत्यु भएको उनको भनाइ थियो।
कार्यकर्ताहरूले सुरक्षाकर्मीहरूलाई लक्षित गरी फायरिङ गर्दै जङ्गलतर्फ भागेको र कुमार पौडेलले समेत सुरक्षाकर्मीलाई लक्षित गरी फायरिङ गर्दा मिसफायर भएको अवस्थामा प्रहरी टोलीको संयुक्त चौवाफी कारवाहीमा निजलाई गोली लागि निजको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदनबाट खुल्न आएको सम्मानित सदस्य समक्ष अवगत गराउन चाहन्छु। गठित।
गृहमन्त्रीको जवाब सत्यमा आधारित नभएको भन्दै प्रतिपक्षी कङ्ग्रेस र राजसभा सांसदहरूले भने घटनाको संसदीय छानबिन गर्न माग गरेका छन्। घटनामा प्रहरीले दमन र बल प्रयोग गरेको प्रतिपक्षी सांसदहरूको आरोप छ।
एउटा मुठभेडको नाममा, इन्काउन्टरको नाममा एउटा निहत्ता कुमार पौडेललाई मानव अधिकारको धज्जी उडाएर सभामुख महोदय कुमार पौडेललाई पक्राउ गरिन्छ, हात खुट्टा भाँदिन्छ, यातना दिइन्छ, हात खुट्टा भाँचेर गोली प्रहार गर्ने काम यो सरकारले आफ्नो निर्ममतापूर्वक आफ्नो गोली प्रहार गरेको छ।
सर्लाहीको ईश्वरपुरमा खाल्डोमा परेर 11 वर्षीय बालक अमित रायको मृत्यु भएपछि भएको विरोध प्रदर्शनमा प्रहरीले गोली चलाउँदा स्थानीय सरोज सिंहको मृत्यु भएको थियो। सो घटनामा अनावश्यक बल प्रयोग गरिएको प्रतिपक्षी कङ्ग्रेसको आरोप छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार कसैको पत्रले प्रभावित नहुने बताएका छन्। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले भारतले पत्राचार गरेका कारण विषादी परीक्षण सम्बन्धित निर्णयबाट सरकार पछि नहटेको बताएका हुन्। मन्त्री बास्कोटाले विषादी जनस्वास्थ्यसँग जोडिएको विषय भएकाले व्यापारसँग तुलना गर्न नमिल्ने पनि बताए।
हाम्रा नागरिकको र अरूका पनि नागरिकको स्वास्थ्य, जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो।
अर्को प्रसङ्गमा मन्त्री बास्कोटाले मन्त्रीमण्डल तत्कालै फेरबदल नहुने बताए। मन्त्रीमण्डल हेरफेर गर्ने विषय प्रधानमन्त्री केपी ओलीको अधिकारको कुरा भएको उनको भनाइ थियो।
मन्त्री परिषद हेरफेरको विषयमा मैले पहिला पनि बताइसकेको छु, यो प्रधानमन्त्रीको नितान्त उहाँको विशेषाधिकार हो।
मन्त्रीपरिषद बैठकमा पनि विषादी सम्बन्धी विवादास्पद निर्णयका बारेमा छलफल भएको बताइएको छ। मन्त्रीपरिषद बैठकले गरेका निर्णय भने बिहिबार मात्रै सार्वजनिक हुने मन्त्री बास्कोटाले बताए। भारतबाट आयात हुने फलफूल र तरकारीमा गत असार 2 गतेबाट सुरु गरिएको विषादी परीक्षण केही दिन अघिको मन्त्रीपरिषद बैठकले स्थगित गरेको थियो। भारतीय दूतावासले पत्राचार गरेपछि निर्णय फिर्ता भएकाले सरकार भारतीय दबावमा परेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सुभाष, जुन तरकारी र फलफूलमा विषादीको प्रसङ्ग आयो र यतिखेर भने यो विषय संसददेखि मन्त्रीपरिषद बैठकसम्म पुगिरहँदाखेरि यतिखेर नेवी सङ्घले पनि सडकमा आफ्नो आवाज बुलन्द पारेको छ।
पक्कै पनि नयन, नेवी सङ्घले सरकारले भारतको दबावमा चाहिँ सो निर्णय गरेको भनेर सरकारलाई चाहिँ दाबी गरेको र सो निर्णय लिएको भनेर सरकारलाई व्यङ्ग्य स्वरूप विषादीयुक्त तरकारी फलफुल उपहार पठाएका छन्। र यस सम्बन्धी थप खबर।
पक्कै पनि
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले आयातित तरकारी तथा फलफुलमा विषादी परीक्षण स्थगित गर्ने निर्णय तत्काल खारेज गर्न सरकारलाई दबाब दिएको छ। नेवी सङ्घले देशभरका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउँदै सो निर्णय तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य मार्फत प्रधानमन्त्री ओलीलाई बुझाइएको ज्ञापन पत्रमा नेवी सङ्घले निर्णय तत्काल खारेज नगरे सरकारलाई सडक आन्दोलनबाटै ढाल्ने चेतावनी दिएको छ।
जुन किसिमको विषादी उपभोग्य वस्तु खुवाएर नेपाली जनतालाई मार्ने षड्यन्त्र भएको छ, त्यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घ आन्दोलनको सुरुवात गरेको छ। यो आन्दोलन हामी देशव्यापी रूपमा लिएर जाँदैछौँ, देशव्यापी रूपमा भइ नै सकेको छ र आन्दोलनले यो केपी ओली सरकारलाई घुँडा टेकाएर जनताले उपभोग गर्न पाउने फलफुल, दैनिक उपभोग्य वस्तु, तरकारी लगायत सबैमा सरकारले चेक जाँच गरेर मात्र नेपाली जनतालाई उपभोग गर्न पाउने त्यो एउटा निर्णय गराउन हामी बाध्य बनाउनेछौँ। त्यसको लागि हामी निरन्तर लागि परेका छौँ।
नेवी सङ्घले सरकारले भारतको दबावमा सो निर्णय लिएको दावी गर्दै व्यङ्ग्य स्वरूप प्रधानमन्त्री ओलीलाई विषादीयुक्त तरकारी र फलफुल पनि देशभरकै जिल्ला प्रशासन कार्यालय मार्फत उपहार समेत पठाएको छ। सरकारले भारतबाट आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षण नगर्ने निर्णय गरेकोमा आपत्ति जनाउँदै नेवी सङ्घले देशभर सडक आन्दोलनलाई निरन्तरता दिँदै आएको छ।
काठमाडौँ लगायत देशका विभिन्न स्थानमा भएको सिरिन्ज आक्रमणले समाजमा त्रास फैलाएको छ। अर्कातिर आशंकाकै भरमा निर्दोष व्यक्तिमाथि कुटपिट हुन पनि थालेको छ। तर सिरिन्ज आक्रमणका झन्डै एक दर्जन घटना भइसक्दा पनि प्रहरी भने ठोस निष्कर्षमा पुग्न सकेको छैन।
यिनी हुन् स्याङ्जाको वालिङ सामुदायिक विद्यालयका शिक्षक खगेन्द्र प्रसाद पाठक। वर्षे बिदामा लोकसेवाको जाँचको तयारीका लागि काठमाडौँ आएका बेला बिरामी आफन्तलाई भेट्ने भन्दै उनी बनेपा जान खोजेका थिए, तर सोही क्रममा उनीमाथि नचिताएको आरोप लाग्यो। एक युवतीले खगेन्द्रमाथि सिरिन्ज घोपेको आरोप लगाइन् र घटनास्थलको भिडले उनलाई मरणासन्न गरी कुटपिट गर्यो। विगत केही दिनदेखि राजधानी लगायत देशका विभिन्न स्थानमा देखिएको सिरिन्ज आक्रमणको आतंकका शिकार बनेका हुन् खगेन्द्र। यो घटनालाई मनोविदहरूले सिरिन्ज आक्रमणले समाजमा फैलाएको त्रासको परिमाणको स्वरूप लिएका छन्।
विभिन्न ठाउँमा चाहिँ युवतीहरूलाई चाहिँ अब सिरिन्जको एट्याक भइरहेको छ भन्ने हिसाबले चाहिँ मलाई पनि हुन्छ कि यता पनि हुन्छ कि उता पनि हुन्छ कि भने जस्तो महसुस हुनु स्वाभाविकै पनि हो। र विशेष गरी चाहिँ सार्वजनिक ठाउँमा, सार्वजनिक स्थलमा भनौँ न, र बसहरूको यात्राहरू गर्दाखेरि चाहिँ कतैबाट केही घोच्यो भने न सिरिन्जै हो कि भन्ने खालको महसुस हुनु स्वाभाविकै हो। किन
पछिल्लो एक महिनाको अवधिमा राजधानी लगायत नेपालका विभिन्न स्थानमा गरी सिरिन्ज आक्रमणका झन्डै एक दर्जन घटना घटिसकेका छन्। अधिकांश घटनामा महिलालाई निशाना बनाइएकाले उनीहरूमा त्रास हुन स्वाभाविक भएको मनोविदहरूको भनाइ छ।
एकदमै धेरै चाहिँ शङ्कास्पद रूपमा चाहिँ आफैले आफूलाई शङ्कामा को घेरामा राखिरहने हो भने चाहिँ त्यसले झन् अरू ठुलो समस्या चाहिँ निम्त्याउन चाहिँ बेर लाग्दैन।
यस अवधिमा प्रहरीले सिरिन्ज आक्रमणमा संलग्न रहेको भन्दै महाराजगञ्जबाट 30 वर्षीय युवक सन्तोष कार्कीलाई पक्राउ पनि गरेको थियो। तर सन्तोष पक्राउ परे पनि घटना नरोकिएपछि विशेष गरी महिलाहरू बढी आतंकित भएका छन्।
पहिलो कुरो त हामी धेरै त्रसित पनि छौँ। अनि अब बाटोमा हिँडिरहेको अवस्थामा होस्, सार्वजनिक यातायातमा हिँडिरहेको अवस्था होस्, सार्वजनिक ठाउँमा गइरहेको अवस्था होस् र भिडै भिड हुन्छ नि त। अब भिड हुँदाखेरि चाहिँ अलि धेरै नै त्रसित होइन्छ।
सत्य तथ्य छानबिन गरी समयमै अपराधी पक्राउ नगर्दा यस्ता घटना दोहोरिरहेको सर्वसाधारणको बुझाइ छ। निर्दोष व्यक्तिले सजाय भोग्नुपर्ने अवस्था सिर्जना हुनुले लोकतन्त्रको आभास समेत हुन नसकेको उनीहरूको गुनासो छ।
जस्तो सबै मान्छे उस्तै हुँदैन, नभएका कारणले हामी जस्तो निर्दोष मान्छे पनि त्यसको चाहिँ पढ्न सक्छ र त्यो घटनामा चाहिँ सत्य तथ्य छानबिन गरेर राज्यले त्यसको चाहिँ सम्पूर्ण जिम्मा लिनुपर्छ। समयमा चाहिँ त्यस्ता गतिविधिहरूको सही ढङ्गले निर्क्यौल गर्न सकेन भने निर्दोष व्यक्ति पर्छ, जसले गर्दा चाहिँ एउटा हत्या आतङ्कमा जुन खराब प्रवृत्तिका मान्छे र पात्र र प्रवृत्ति हुन्छ त्यो नपढेर निर्दोष व्यक्ति पढेर उसले चाहिँ निर्दोष व्यक्तिले चाहिँ एउटा प्रकारको सजाय भोग्ने पर्ने अवस्था सिर्जना हुन्छ।
सिरिन्ज आक्रमणको घटना नरोकिँदा अहिले समाज त्रसित बनेको छ। अझ निर्दोष व्यक्तिले सजाय भोग्नुपर्ने अवस्था समेत आइसकेको छ। घटनाको छानबिन गरी दोषीहरूलाई तत्काल कानुनको दायरामा नल्याए यसले महिला एवं बालबालिकामा अनावश्यक त्रास ल्याउनुका साथै निर्दोष व्यक्तिमाथि कुटपिटको श्रृङ्खला दोहोरिँदैन भन्न सकिन्न।
सवारी साधनको व्यवस्थापन, सुरक्षा र सहरी सौन्दर्यका लागि भन्दै काठमाडौँको न्यू रोडमा सुरु गरिएको स्मार्ट पार्किङको सर्वसाधारणले विरोध गर्न थालेका छन्। स्मार्ट पार्किङका नाममा चर्को शुल्क असुली गर्न थालिएपछि सेवाग्राही असन्तुष्ट बनेका हुन्।
800वटासम्म दुई पाङ्ग्रे र 80वटासम्म चार पाङ्ग्रे पार्किङ क्षमतासहित महानगरले काठमाडौँको पाकु सडक, खिचा पोखरी, प्युखा मार्ग, विशाल बजार र दरबार मार्ग गरी 5 स्थानमा स्मार्ट पार्किङको सुरु गरेको छ। निजी कम्पनी विस्टुल र एडगुरु नामक कम्पनीको साझेदारीमा ल्याएको यो व्यवस्था लुट्ने बाटो बनेको सेवाग्राहीको गुनासो छ।
मैले 3 घन्टा पार्क गर्नु पर्यो, अब यहाँ 75 रुपियाँ तिर्नुपर्ने देखियो र यसरी यति साँघुरो बाटोमा त्यसमाथि पनि पार्किङ गराएर त्यसरी अव्यवस्थित तरिकाले फेरि पार्किङ गराएर यो गर्नु चाहिँ त्यति अब हाम्रो सामान्य जनताको उसमा चाहिँ त्यति हितमा चाहिँ त्यति देखिएन।
मोटरसाइकलका लागि प्रति घण्टा 25 रुपैयाँ र गाडीको लागि प्रति घण्टा 80 रुपैयाँ शुल्क लाग्ने व्यवस्था गरिएको स्मार्ट पार्किङ सेवाग्राहीका लागि महँगो बनेको छ। पार्किङ सहज भए पनि शुल्क महँगो भएको सेवाग्राहीको गुनासो छ।
पनि अब हामीले तिर्नै पर्छ, जहाँ पाए त्यहीँ पार्किङ गर्ने ठाउँ पनि छैन। अब यस्तो उयोहरू छ, एकदम जाम हुन्छ, स्कुटीहरू पनि उठाएर लगिदिने हुन्छ। एकचोटि त मेरो उठाएरै लगिदिएको थियो।
सवारी धनीहरूले पार्किङ शुल्क चर्को भएको गुनासो गरे पनि महानगरले भने शुल्क आर्थिक ऐनले तोके अनुसार नै भएको दावी गरेको छ। न्यू रोड व्यावसायिक स्थल भएकोले अहिलेको शुल्क अस्वाभाविक नभएको महानगरको भनाइ छ।
प्रायःजसो बिजनेस एरियामा चाहिँ तपाईँको सवारी साधन पार्किङ मात्रै होइन, बालदेखि लिएर सबै कुरा महँगै हुन्छ होइन। त्यहाँको बाल पनि महँगै हुन्छ होइन, त्यहाँ किन्ने सामान पनि महँगै हुन्छ होइन। अब यो फेरि हुँदैन, आर्थिक ऐन जारी गर्नुपर्छ अहिले नगरसभाबाट। हामीले आर्थिक ऐनमा गत वर्ष ल्याएको रेटै यही नै हो होइन।
काठमाडौँ महानगरपालिकाको आर्थिक ऐनमा न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबारमार्ग लगायतका सहरी क्षेत्रमा दुई पाङ्ग्रेलाई प्रति घण्टा 20 रुपैयाँ र चार पाङ्ग्रेलाई प्रति घण्टा 50 रुपैयाँ पार्किङ शुल्क तोकिएको छ। पार्किङ स्थान बुकिङ गरेको 15 मिनेटभित्र आइपुग्नुपर्ने, एक घण्टा अगावै निस्किए पनि प्रति घण्टाकै दरले पैसा तिर्नुपर्ने व्यवस्था अव्यवहारिक देखिएको छ। एक घण्टाभन्दा थोरै समय बढी मात्र भए 2 घण्टाको शुल्क तिर्नुपर्ने जस्ता नियम पनि पैसा असुल्नकै लागि बनाएको देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्लाही घटनालाई लिएर विपक्षले गरे संसद अवरुद्ध। गृहमन्त्रीको जवाब चित्त बुझ्दो नभएको भन्दै छानबिन समिति गठन गर्न माग।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
विषादी सम्बन्धी निर्णयबाट सरकार पछि हटेको भन्दै नेवी सङ्घद्वारा प्रदर्शन। सञ्चार मन्त्री भन्छन्, थप तयारीका साथ परीक्षण सुरु गर्छौं।
अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो।
सिरिन्ज आक्रमणको घटनाले महिला र बालबालिकामा त्रास। आक्रमणको आरोपमा निर्दोष व्यक्ति कुटिन थालेपछि सर्वत्र चिन्ता।
सही ढङ्गले निर्क्यौल गर्न सकेन भने निर्दोष व्यक्ति पर्छ।
बैतडीका सामुदायिक विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात मिलाउन सकस, विद्यार्थी नै नभएको विद्यालयमा शिक्षकको चाप।
सङ्घीय शिक्षा ऐन आउने बित्तिकै हामी चाहिँ त्यसलाई व्यवस्थापनतिर लाग्छौँ। र
स्मार्ट पार्किङको शुल्क महँगो भएको सेवाग्राहीको गुनासो। सवारी व्यवस्थापनका नाममा महानगरले लुट्न खोजेको आरोप।
पनि अब हामीले तिर्नै पर्छ, जहाँ पाए त्यहीँ पार्किङ गर्ने ठाउँ पनि छैन।
इमेल चुहावटको विषयलाई लिएर अमेरिका र बेलायतबीच तनाव, बेलायतले भद्रगोल निम्त्याएको ट्रम्पको भनाई।
र हङकङलाई हराउँदै नेपालले जिते एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटको उपाधि। जितसँगै नेपाल एसिया कपका लागि छनौट। बैतडी सदरमुकामका विद्यालयहरूमा चाहिँ शिक्षक धेरै हुने, विद्यार्थी कम हुने अनि दुर्गम बैतडीकै दुर्गम क्षेत्रहरूमा चाहिँ विद्यार्थी नहुने, शिक्षक धेरै हुने गर्दाखेरि बैतडीको शिक्षा अवस्था अहिले हेर्दाखेरि भद्रगोल देखिएको छ।
जुन रूपमा सङ्घीय शिक्षा ऐन लागू हुन खोजिरहेको छ, यो लागू नहुँदाखेरि पनि यसमा शिक्षकको समायोजनमा समस्या देखा परेको छ। यसलाई चाँडै हल गर्नुपर्ने आवश्यकता छ।
पक्कै पनि।
अबको क्रममा बैतडी विद्यालयको प्रसङ्ग। बैतडी सदरमुकाममा रहेका विद्यालयमा शिक्षक धेरै भए पनि विद्यार्थी भने थोरै छन्। तर जिल्लाका दुर्गम क्षेत्रका विद्यालयमा शिक्षक नहुने समस्याले शिक्षा क्षेत्र लथालिङ्ग भएको छ।
जिल्ला सदरमुकाम बैतडीबाट 5 किलोमिटर मात्रै टाढाको ज्ञानेश्वर आधारभूत विद्यालयमा वैशाख यता एकजना पनि विद्यार्थी भर्ना भएका छैनन्। केही समयअघि स्थानीयहरूले खुबै मेहनत गरेर बनाइएको विद्यालय भवनमा अहिले तालचा झुन्ड्याइएको छ। विद्यालयमा विद्यार्थी एकजना नभए पनि शिक्षक भने 3 जना रहेका छन्। सदरमुकाम नजिकैको अर्को ईश्वर आधारभूत विद्यालयमा 20 जना मात्रै विद्यार्थी छन्, तर यहाँ शिक्षक भने 13 जना रहेका छन्। यी दुईवटा प्रतिनिधि विद्यालय मात्रै हुन्। सदरमुकाम वरपर यस्ता 14वटा विद्यालय छन् जहाँ शिक्षकहरूको ठूलो भिड देखिन्छ भने विद्यार्थी अत्यन्तै न्यून रहेका छन्।
सरकारी तलब खाएर पनि विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन नसक्दा विद्यार्थीहरू निजी विद्यालयतर्फ सोझिएकोमा अभिभावकहरू सन्तुष्ट छैनन्।
पहिले त धेरै थिए
सुरुमा कति थिए?
होला, 40-50 सुरुमा।
सुरुमा होइन? ए अहिले।
अहिले के बेलौरी, महेन्द्रनगर, कोही बोर्डिङ, कोही।
स्कुल बनायो, ओइला भी स्कुल बाधा पड्यो भन्ने तैँले भयो चिन्ता हो रहेछ।
बनायो बाधा पऱ्यो केरा थाहै भएको केरा।
तब।
सदरमुकामका विद्यालयहरूमा धेरै कक्षाहरू रित्ता छन्। विद्यार्थीहरू नै नभए पनि शिक्षकहरूले भने तलब भत्ता नियमित पाइरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइले विद्यार्थीको संख्या अनुसार शिक्षकहरू समायोजन गर्न हालसम्म कुनै ठोस कदम चालेको छैन। तर इकाइ प्रमुख भने छिट्टै समस्या हल हुने दावी गर्छन्।
प्रयास भयो, 71 सालतिर प्रयास भएको छ र धेरै दरबन्दीहरू मिल्या पनि छन् र त्यसपछिको अभ्यासमा अलिकति अब यो शिक्षकहरूको व्यवस्थापनमा अब शिक्षक खाँदिएर बस्ने र अब त्यो खाँदिएर बसेकोले पनि अब सुख पाउँदैन। हामी चाहिँ सङ्घीय शिक्षा ऐन आउने बित्तिकै हामी चाहिँ त्यसलाई व्यवस्थापनतिर लाग्छौँ र द्रुत गतिमा जान्छौँ।
समाजका अगुवा समेत रहेका शिक्षकहरूले शैक्षिक संस्थाहरूलाई जागिर खाने थलोको रूपमा मात्रै लिँदा सरकारी विद्यालयहरूमा शिक्षाको स्तर खस्किँदै गएको छ। भविष्यका कर्णधार मानिएका विद्यार्थीहरूको यो समस्या समाधान भइरहेको ढिलाइले शैक्षिक क्षेत्र झनै अस्तव्यस्त बन्दै गएको छ। लोकेश साउद, बैतडी।
बागलुङमा मध्य पहाडी लोकमार्ग निर्माण कार्य ठप्प भएको छ। स्थानीयवासीसँग समन्वय नगरी सडक निर्माण अघि बढाउँदा समस्या देखिएको हो।
मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको ढोरपाटन नगरपालिका 2 सेरामा निर्माण कार्य अवरुद्ध भएको हो। सडक विस्तारको क्रममा 1.5 दर्जन घर खतरामा पर्ने भएपछि स्थानीयवासीले निर्माणमा अवरोध पुर्याएका हुन्।
यो बाटो ल्याउँदा त हाम्रो सबै नाश हुन्छ नि, सबै भएको सम्पत्ति सबै जान्छ। तपाईँको यहाँ भएको मध्यपाटीले लिने भनेको दायाँ बायाँ 25 मिटर लिने भन्छ, दायाँ बायाँ 25 मिटर लिँदाखेरि हाम्रो भएको सम्पत्ति सबै जान्छ।
विकास गर्ने भन्दैमा कसैको सर्वस्व हनन गरेर, कसैलाई सम्मान गरेर काम गर्नुहुन्न, कसैको चाहिँ एउटा इसारामा चलेर यहाँ काम गर्नुहुन्न।
यसअघि पुल निर्माणसँगै सडक विस्तारका लागि बुर्तिबाङको तल्लो र उपल्लो बजारबाट निर्माण कार्य थाल्ने विषयलाई लिएर पनि विवाद भएको थियो। पछिल्लो समय सडकका दुवैतर्फ धमाधम कार्य भए पनि क्षतिपूर्तिको विषयलाई लिएर विवाद चलिरहेको छ। प्राविधिकहरूले भने स्थानीय निकाय र जिल्ला प्रशासनको समन्वयनमा क्षतिपूर्ति दिएर त्यहीबाट बाटोलाई निकासा दिनुपर्ने बताएका छन्। सडक विस्तार र पुल निर्माण लगायत विकास निर्माणका मुद्दामा स्थानीयसँगको समन्वयन महत्त्वपूर्ण भए पनि आफू खुसी गर्दा पछिल्लो समय जताततै समस्या आएको छ।
सुभाष सत्तारूढ नेकपाको विद्यार्थी सङ्गठन अनेरा सोभिउले जुन पछिल्लो पटक कक्षा 11 र 12 को जुन शुल्क छ यसमा समायोजन गर्नुपर्ने उनीहरूले माग राखेका छन्।
पक्कै पनि नयन, शिक्षा मन्त्रीले भने विद्यालय तह तथा विश्वविद्यालयमा देखिएको समस्यालाई चाहिँ त्यसलाई हल गर्दै सच्याउँदै लाने भनेर प्रतिबद्धता जनाएका छन्। र यस सम्बन्धी थप खबर। सत्तारूढ नेकपाको विद्यार्थी संगठन अनेरा सोभिउले कक्षा 11 र 12 मा बढाइएको चर्को शुल्क वृद्धिप्रति आपत्ति जनाउँदै तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। अनेरा सोभिउले आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै शुल्क वृद्धि खारेज गर्न माग गरेको हो। ज्ञापन पत्रमा विश्वविद्यालयको पदाधिकारी नियुक्ति पनि खुला प्रतिस्पर्धाको आधारमा गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री पोखरेलले विद्यालय तह तथा विश्वविद्यालयमा देखिएको कमजोरीलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक ऐन कानुन पनि निर्माण गर्दै अघि बढ्ने उनको भनाइ थियो। ज्ञापन पत्रमा कक्षा 12 सम्म भर्ना भएका विद्यार्थी मध्ये 20%लाई निशुल्क अध्ययन गर्न पाउने गरी छात्रवृत्तिको व्यवस्था सुनिश्चित गराउन पनि विद्यार्थीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अबको पालो एफन्यूज एट बिजनेसको।
मंगलबार अघिल्लो दिनको तुलनामा शेयर बजारमा सामान्य सुधार देखिएको छ। यस दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 2.92 अङ्कले बढेर 1250.।
27 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.27 अङ्कले बढेर 269.06 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 165 कम्पनीको 16,07,672 किता सेयर खरिद बिक्री भई 46,82,63,000 रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन सबैभन्दा बढी कारोबार नेपाल इन्भेस्टमेन्ट बैङ्कको प्रमोटर सेयरको भएको छ, जसको कारोबार 6,02,98,000 रुपियाँ बराबरको भएको हो। यस दिन सर्वाधिक कमाउनेमा इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड भएको छ, जसको सेयर मूल्यमा 9.85% वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा सपोर्ट माइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 4.28% घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 7वटा समूह बढेका छन् भने 4वटा समूह घटेका छन्। असार मसान्तको प्रभावले पनि कारोबार माध्यम देखिएको छ। राजस्व दाखिला एवं कर्जाको सावा ब्याज तथा आयकर तिर्ने समय भएकाले पनि सेयर बजारमा केही दबाव परेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्लाही घटनालाई लिएर विपक्षीले गरे संसद अवरुद्ध, गृहमन्त्रीको जवाब चित्तबुद्ध नभएको भन्दै छानबिन समिति गठन गर्न माग।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
विषादी सम्बन्धी निर्णयबाट सरकार पछि हटेको भन्दै नेवी सङ्घद्वारा प्रदर्शन। सञ्चार मन्त्री भन्छन्, थप तयारीका साथ परीक्षण सुरु गर्छौं।
अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो।
सिरिन्ज आक्रमणको घटनाले महिला र बालबालिकामा त्रास, आक्रमणको आरोपमा निर्दोष व्यक्ति कुटिन थालेपछि सर्वत्र चिन्ता।
सही ढङ्गले निर्क्यौल गर्न सकेन भने निर्दोष व्यक्ति पर्छ।
बैतडीका सामुदायिक विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात मिलाउन सकस, विद्यार्थी नै नभएको विद्यालयमा शिक्षकको चाप।
सङ्घीय शिक्षा ऐन आउने बित्तिकै हामी चाहिँ त्यसलाई व्यवस्थापनतिर लाग्छौँ। र
स्मार्ट पार्किङको शुल्क महँगो भएको सेवाग्राहीको गुनासो, सवारी व्यवस्थापनका नाममा महानगरले लुट्न खोजेको आरोप।
हामीले तिर्नै पर्छ, जहाँ पाए त्यहीँ पार्किङ गर्ने ठाउँ पनि छैन।
इमेल चुहावटको विषयलाई लिएर अमेरिका र बेलायतबीच तनाव, बेलायतले भद्रगोल निम्त्याएको ट्रम्पको भनाई।
र हङकङलाई हराउँदै नेपालले जित्यो ACC under 19 eastern region क्रिकेटको उपाधि, जितसँगै नेपाल एसिया कपका लागि छनौट।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
शानदार बलिङ अट्याकमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल ACC under 19 eastern region champion बन्न सफल भएको छ। मलेसियाको किनरारा ओभल स्टेडियममा भएको खेलमा नेपालले टस जित्यो र पहिले फिल्डिङ रोज्यो। हङकङ 43.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 95 रनमा समेटियो। हङकङका कुनै पनि खेलाडी नेपाली बलर सामु खुलेर क्रिजमा जम्न सकेनन्। नेपालले उत्कृष्ट सुरुवात गर्यो। हङकङले दुई महत्त्वपूर्ण विकेट गुमाउँदा रनको खाता समेत खोल्न सकेको थिएन। सागर ढकालले ओपनर नसरुल्ला राणासँगै राहुल शर्मालाई डकआउट गरेका थिए। हङकङको लागि अदित गोरवाराले सर्वाधिक 24 र रौनक कपुरले 12 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा सागर ढकालले सबैभन्दा बढी 5 विकेट लिए। उनले 10 ओभर बलिङ गर्दै 5 मेडनसहित 18 रन खर्ची 5 विकेट लिए। यसैगरी कमल सिंह एडीले 3 विकेट झारेका थिए। कुशल मल्लले मात्र 1 विकेट लिए, तर उनले अत्यन्त खसिलो बलिङ गरे। 8.1 ओभर बलिङ गर्दै 5 मेडनसहित मात्र 4 रन खर्ची 1 विकेट झारेका थिए। जवाफमा 96 रनको विजय लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर रित गौतम र पवन सराफले नेपालको लागि राम्रो सुरुवात दिलाएका थिए। यी दुई खेलाडीले 52 रनको साझेदारी गर्दै नेपालको जितलाई सहज बनाएका थिए। रित गौतम 13 रन जोडी आउट भए भने पवन सराफले 36 बलको सामना गर्दै 5 चौका र 1 छक्काको मद्दतले 39 रनको पारी खेले। खडक बहादुर बोहरा 8 र कप्तान रोहित कुमार पौडेल 12 रन जोडी आउट हुँदा नेपालले 93 रन जोड्दा 4 विकेट गुमाएको थियो। यसपछि भीम सार्की अभिजित 8 रनमा क्रिजमा रहँदै नेपाललाई जित दिलाएका हुन्। नेपाल 6 विकेटको जितका साथ यो प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बन्न सफल भएको छ। साथै नेपाल ACC under 19 Asia कपको लागि समेत छनौट हुन सफल भएको छ।
एसिया कप श्रीलङ्कामा 28 अगस्तदेखि 8 सेप्टेम्बरसम्म हुनेछ, जहाँ नेपालसँगै श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, भारत, युएई र कुवेतको सहभागिता रहनेछ। सिंगापुरमा हुने ICC T20 Asia cup छनौट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार मलेसिया प्रस्थान गरेको छ। छनौट अगाडि नेपालले मलेसियासँग 2 T20I खेल्नेछ।
जानुहोस् भने तपाईँहरूले शतक हान्नुभयो, 5 wicket लिनुभयो
तयारीको क्रममा मलेसियासँग 2 खेल खेली नेपाल सिंगापुर पुग्ने कार्यक्रम छ। प्रशिक्षक उमेश पटुवाललाई नेपाली टिमको जिम्मेवारी दिएपछि उनको यो पहिलो प्रतियोगिता हो। नेपाली टोलीलाई विदाई गर्ने क्रममा नवनियुक्त सदस्य सचिव रमेश सिलवालले क्यान निलम्बन फुकुवाको लागि छिट्टै समाधान निकालिने जानकारी दिएका छन्।
र मैले यो 5 सदस्यीय टोलीलाई डाकिसकेको छु। उहाँहरूसँग बसेर म छिटै सल्युसन निकाल्छु र त्यही चिज आइसिसीमा म छिटै कम्युनिकेट गरिदिन्छु। हिजो मलाई मुद्दा हाल्ने साथीहरूले पनि अहिले चाहिँ तपाईँको कार्यकालको शुभकामना, यो समस्याको समाधान गरौँ भन्नुभएको छ। त्यसैले अब मै आफै समस्या समाधान गर्ने टेबलमा भएको हुनाले छिटै समाधान निकाल्छु भन्ने मलाई विश्वास छ।
सदस्य सचिव सिलवालले नेपाली टोलीलाई विदाई गरे। Twenty20 विश्वकपको लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको बताउँछन् कप्तान पारस खड्का।
We have to come out on top, कुनै उपाय नै छैन। एउटा मात्र टिम भनौँ न नेक्स्ट स्टेजमा जाने भएको भएर सो हामीलाई गल्ती गर्ने कुनै पनि एउटा भनौँ न 1% पनि एउटा भनौँ न एउटा के भन्छ रुम छैन। As a team I think अब अल्दो हामी we are ranked above सबै teams, we are not taking anything easy. सजिलो कुनै पनि बेला हुने छैन र सजिलो लिइ पनि रहेको छैनौँ। सो होपफुली राम्रो क्रिकेट खेल्छौँ भने जुन तरिकाले भनौँ न जुन एउटा लय टिमले समातेको छ त्यो लयलाई फेरि निरन्तरता दिने हो भने योपालि पनि रिजल्ट पोजिटिभै हुनुपर्ने हो।
पहिलो पटक प्रमुख प्रशिक्षकको जिम्मेवारी वहन गरिरहेका उमेश पटुवालका अनुसार नेपाली टिमको तयारी राम्रो भएको छ।
Training has been pretty good. We have worked on the things we are looking to do regarding the specific areas. Like we are going to Singapore, so we have to train depending on the quality of opponents we are going to get and the opponents, the wickets as well. So we have planned according to the situations.
ODI मान्यता प्राप्त राष्ट्र यो प्रतियोगिताको प्रमुख दावेदार हो। तुलनात्मक रूपमा केही कमजोर सिंगापुर, कुवेत, मलेसिया र कतारसँग नेपालले खेल्नेछ। प्रतिद्वन्द्वी जस्तो भए पनि प्रतियोगिता महत्त्वपूर्ण भएको कारण बेस्ट इलेभेनले नै खेल्ने कप्तान पारस खड्का बताउँछन्।
टुर्नामेन्टमा त will play our best 11, there is no doubt about it. किन भन्दाखेरि मैले अघि भने जस्तै स्पेसली 2020 फर्मेट भएको भएर एनिथिङ is possible. हामी कुनै पनि टिमलाई कुनै पनि प्लेयरलाई भनौँ न इजिली लिइरहेको छैनौँ र हाम्रो जुन बेस्ट पोसिबल भनौँ न 11 छ त्यसलाई नै हामीले भनौँ न मैदानमा उतार्नेछौँ।
यो प्रतियोगितासँगै नेपाली टिमको T20 विश्वकपको यात्रा सुरु भएको कारण अब नेपाली टिममा परिवर्तनको जरुरी रहेको कप्तान पारस खड्का बताउँछन्।
त्यही अब I think यो सुरुवात भएको छ अहिले in terms of how we want to change our attitude moving forward, किनकि जुन ढङ्गले हामी अहिले खेलिरहेछौँ या जुन एटिट्युड छ त्यो अलिकति सुधार्नुपर्ने जरुरी चाहिँ छ। अब एटिट्युडमा किन भनिरहेको छु भने मेबी अप्रोच किनभने because यहाँबाट नेक्स्ट स्टेपमा हामी वर्ल्ड कप क्वालिफायरमा जान्छौँ भने it's a major major tournament र त्यहाँ चाहिँ एभ्री टिमको सपना भनेको त्यो विश्वकपसम्म पुग्नु हो। अहिलेदेखि नै त्यो जर्नी सुरु भइसकेको छ र त्यो एटिट्युड र त्यो अप्रोचलाई चाहिँ चेन्ज गर्नको लागि अब एकैचोटि चेन्ज नहोला, चाहे त्यो ब्याटिङ होस्, बलिङ होस्, फिल्डिङ होस्, तर बिस्तारै हामी त्यो भनौँ न एउटा जुन एउटा प्याटर्न थियो त्यो प्याटर्नलाई चाहिँ ब्रेक गरेर नयाँ प्याटर्न जसले टिमलाई अझ फाइदा हुन्छ, इन्डिभिजुअल प्लेयरलाई फाइदा हुन्छ, त्यो प्याटर्नलाई चाहिँ हामी भनौँ न आफ्नो गेममा ल्याउन कोसिस गरिरहेछौँ।
यो प्रतियोगिताको विजेता ग्लोबल क्वालिफायरको लागि छनौट हुनेछ। यसर्थ प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको छ। नेपालले मलेसियासँग जुलाई 13 र 14मा 2 T20I खेल्नेछ। ICC T20 Asia cup छनौट भने जुलाई 20 देखि 28 सम्म सिंगापुरमा हुनेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हाम्रो जस्तो धेरै गरिबी भएको देशको स्कुलमा बालबालिकालाई दिउँसो खाजा खुवाउनुको महत्त्व धेरै छ। यसले बालबालिकालाई स्कुलमा टिकाउने मात्र होइन, कुपोषण हुन नदिन पनि धेरै मद्दत गर्छ। दिवा खाजाको जादु, लिटिल च्याम्प प्रिन्सा। गत साता हामीले काठमाडौँको एउटा स्कुलमा दिवा खाजाले ल्याएको चमत्कारका बारेमा कुरा गरेका थियौँ। आज चाहिँ हामी तपाईँलाई गुल्मीको इस्मा गाउँपालिका लाँदैछौँ।
दिवा खाजाको जादु देखाउन।
दिउँसोको 1:35 भयो। विद्यार्थीहरू क्यान्टिनतिर रमाउँदै दौडिरहेका छन्। यो दृश्य हो इस्मा गाउँपालिका 4 हुल गुल्मीमा रहेको श्री देवीस्थान निम्न माध्यमिक विद्यालय। विद्यालयमा दिवा खाजा कार्यक्रमले विद्यार्थीहरूमा उत्साह त छँदैछ, स्कुलमा नियमिततासँगै पढाइमा पनि सुधार आइरहेको छ।
खाजा खान पाउँदा मलाई एकदम खुसी लागेको छ। दिनहुँ स्कुल आउन मन लाग्दछ। हप्तामा 6 दिन दिनुहुन्छ। 6 बार मिलाएर फरक फरक दिनुहुन्छ। अन्डा, चना, समोसा, फलफुल।
सधैँ खाजा खान पाइन्छ। स्कुलमा खाजा दिन लागेपछि सधैँ स्कुल आउन मन लाग्छ र घरमा भएपछि सधैँ पढ्न मन लाग्छ।
नेपाल सरकारले विभिन्न जिल्लाहरूमा दिवा खाजा कार्यक्रम कक्षा 1 देखि 5 सम्म लागू गरेको छ।
यो नेपाल सरकारबाट नै सञ्चालन भएको हो। अहिले हामीले 86 जना विद्यार्थी नर्सरीदेखि कक्षा 5 सम्म 86 जना विद्यार्थीलाई खुवाइराखेको छौँ। यो दिवा खाजा सुरु हुनभन्दा पहिला विद्यार्थीहरू त्यति रेगुलर थिएनन्।
हजुर।
अहिले दिवा खाजा सुरु भइसकेपछि साना नानीहरू पनि लगातार आइरहेका छन्। धेरै नै फरक परेको छ।
अधिकांश अभिभावकहरू निर्वाहमुखी खेती किसानी गरी जीविकोपार्जन गर्ने भएको कारण विद्यार्थीहरूलाई खाजा पुर्याउन सक्ने अवस्था छैन। खाजा हप्तामा 6 दिन तालिका मिलाएर खिर, समोसा, केराउ, चना, फलफुल, अन्डा आदि सन्तुलित रूपमा खुवाइन्छ। 2075 साल पौषदेखि सुरु भएको उक्त कार्यक्रम नेपाल सरकार र स्थानीय सरकारबीच समन्वयन गरी निरन्तर रूपमा प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ।
5 वर्षकी मात्र हुनुभयो प्रिन्सा, तर उहाँले अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति कमाइसक्नुभयो।
नाम प्रिन्सा खड्का, उमेर 5 वर्ष। उमेर निकै सानो छ, तर प्रिन्साले अन्तर्राष्ट्रिय स्तरको नाम कमाइसक्नु भएको छ। 2019 जनवरीमा भएको मिनी लिटिल च्याम्पबाट उहाँको सौन्दर्य प्रतियोगितातर्फको यात्रा सुरु भयो। विभिन्न चरण पार गर्दै उक्त प्रतियोगिता जिते पछाडि प्रिन्साको यात्रा अन्तर्राष्ट्रिय मञ्चमा पुग्यो।
मैले इजिप्टमा मिनी मोडल वर्ल्ड जितेँ।
इजिप्टमा आयोजना गरिएको मिनी मोडल वर्ल्ड 2019 को उपाधि जिते पछाडि प्रिन्सालाई झनै हौसला मिल्यो। 2019 मार्च 21बाट 28सम्म भएको उक्त प्रतियोगितामा प्रिन्साले विभिन्न देशका प्रतियोगीहरूलाई भेटेर धेरै नयाँ कुरा सिक्ने अवसर पनि पाउनुभयो।
मैले इजिप्टमा अरू देशबाट आएकोलाई फ्रेन्ड बनाएर धेरै खुसी लाग्यो।
सो प्रतियोगितामा नेपालबाट भाग लिने प्रिन्सा नै पहिलो हुनुहुन्थ्यो। प्रतियोगिता जितेर प्रिन्साले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको नाम निकै उच्च बनाउनुभयो। उहाँको यो यात्रामा उहाँलाई घर परिवार र विद्यालयको भरपूर साथ मिलेको थियो। अतिरिक्त क्रियाकलापमा निकै सक्रिय प्रिन्साको पढाइप्रति पनि उत्तिकै मोह छ। प्रिन्सालाई सबैभन्दा मनपर्ने काम चाहिँ नाच्ने र अरूको अभिनय उतार्ने हो।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालगञ्ज, भैरवा, धनकुटा लगायत देशका अधिकांश स्थानमा वर्षा भयो।
सबैभन्दा बढी नेपालगञ्जमा 164 मिलिमिटर वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई धेरैजसो स्थानमा वर्षा हुने र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।